आज यो मिति 2077 साल आश्विन महिनाको चाहिँ 17 गते हाम्रा 5वटा संस्थाद्वारा आयोजित संयुक्त रक्तदान महादान कार्यक्रममा म आज चाहिँ 108औँ पटक ब्लड डोनेसन गरेर मैले हाम्रो साथीहरूलाई, हाम्रा युवा साथीहरूलाई अहिले यो विश्वभर र हाम्रो नेपालमा पनि फैलिएको र हाम्रो छिमेकी वार्डहरूमा, हाम्रो चाहिँ गैँडाकोट नगरपालिकामा पनि विभिन्न वार्डहरूमा चाहिँ हाम्रो कोरोनाको सङ्क्रमण भएको कारणले र कतिलाई प्लाज्मा थेरापी समेत गरेर चाहिँ बचाउनु पर्ने भएको कारणले गर्दा हाम्रा सम्पूर्ण युवावर्ग साथीहरूले नहिचकिचाइकन यो ब्लड डोनेसन कार्यक्रममा शरीरले भ्याएसम्म चाहिँ रक्तदान गर्नुभयो, सहयोग गरिदिनु हुनको लागि म शतक रक्तदाता श्री भूमनाथ पौडेलको ज्यूको तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
म एसडिआरसी संस्थाबाट आज ब्लड डोनेसन गर्न आएको छु। यो समयमा जति रगतको माग छ यो कोरोनाको महामारीमा, त्यसलाई अलिकति केही परिपूर्ति गर्नु पर्छ भन्ने उद्देश्यले म रेगुलर डोनर पनि हो। हिसाबले म युवाहरूलाई अहिलेका के मोटिभेट गर्छु भने प्रत्येक 3 महिनामा अथवा नसके पनि 6 महिनामा एकचोटि हामी 18 वर्ष क्रस भइसकेका युवाहरूले एकचोटि ब्लड दिँदा यो पूर्ण आउने कुरा हो। यो ब्लड दिएर ब्लड सकिने होइन, फेरि सुरु हुन्छ। त्यो तपाईँको 3 महिनामा रिकभर भइसक्छ र फेरि अर्कोचोटि दिन पनि सक्नुहुन्छ। त्यस कारणले यो दिन डराउनु कति पनि पर्दैन। मैले भयो होला 35 मोर भयो, तर मैले रेकर्ड चाहिँ राखेको छैन। रेकर्ड राख्दा राम्रो, तर ब्लड दिनु एउटा जीवन दान दिनु जस्तो लाग्छ मलाई। त्यस कारणले अति जति अहिले ब्लडको कमी छ कोरोनाको कारणले गर्दाखेरि, त्यस कारण यो प्रतिपूर्ति पनि हुने भएकोले सम्पूर्ण युवाहरूलाई आज यो गैँडाकोटमा यो विभिन्न 6वटा संस्थाले गरेर संयुक्त आयोजना भएको रक्तदान कार्यक्रममा आएर रक्तदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यो ब्लड दिउँ जीवन बचाउँ भन्ने एकदम नारा यथार्थ गर्न म अनुरोध गर्दछु।